नमस्कार सबैजनामा। आज म काठमाडौँ बालाजुमा रहेको पार्कमा तपाईहरूलाई लैजाँदैछु, जुन पर्यटकीय तथा धार्मिक दृष्टिले प्रसिद्ध छ। नागार्जुन जङ्गलको मुनि रहेको यो ठाउँ प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ भने पिकनिकको लागि पनि धेरै मानिसहरू यस स्थानमा आउने गर्दछन्। चैत्र शुक्ल पूर्णिमाका दिन 22 धारामा स्नान गर्ने चलन छ भने यस दिन ठूलो मेला पनि लाग्दछ। यो दिन 22 धारामा नुहाउँदा मुक्तिनाथ र गोसाइकुण्डमा स्नान गरे जस्तै पुण्य प्राप्त हुन्छ भन्ने जनविश्वास रहेको छ। स्थानीय नेवा समुदायले लुटी पुन्नी भनेर चिनिने पर्व हेर्न यहाँ धेरै मानिस आउने गर्दछन्।
अनि यसलाई चाहिँ तिहारमा छोड्नु।
यो हरियाली र पार्क हेर्न नेपालभरिका विभिन्न ठाउँबाट मानिसहरूको घुइँचो लाग्ने गर्दछ। 22 धारामा बुढानीलकण्ठको प्रतिरूप रहेको छ। कुनै समय राजालाई सपनामा बुढानीलकण्ठको मन्दिरमा दर्शन गरे राजा लगायत सम्पूर्ण सन्तानहरू पनि नाश हुन्छ भनेपछि राजाले आफ्ना सन्तानलाई कुनै हानि नहोस् भनी बालाजु 22 धारामा पवित्र पानीले भरिएको पोखरीमा बुढानीलकण्ठकै प्रतिरूप निर्माण गर्न लगाएका थिए। नेपालका अन्तिम मल्ल राजा जयप्रकाश मल्लले सुरुमा 21वटा ढुङ्गेधारा स्थापना गरेका थिए भने पछि राजा रणबहादुर शाहले एउटा ठुलो ढुङ्गेधारा थपेका थिए। त्यसपछि यस ठाउँको नाम 22 धारा रहन गयो। यो भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्यो? हजुरहरूको सल्लाह सुझावको अपेक्षा राखेको छु। कृपया यस भिडियोलाई लाइक सेयर पनि गरिदिनु हुन अनुरोध गर्दछु। हस् त, धन्यवाद।